हेलो गाइज, गुड इभिनिङ। यो शामको समयमा म सिमलटारी आफ्नो घर अगाडि छु है। तर के विशेषमा भन्न चाहन्छु भनेदेखि शामको समयमा सबैले खाना खाँदै हुनुहुन्छ होला होइन, कतिले खाइसक्नुभयो होला, कतिले खाँदै हुनुहुन्छ होला, कसै चाहिँ पर्खिँदै हुनुहुन्छ होला होइन। अनि पर्खिँदै जाँदाखेरि चाहिँ मलाई एउटा केही भन्नु मन लाग्यो होइन। विशेष गरेर खाना समयमै खानुपर्छ भन्ने कुरो होइन, खाना समयमै खानुपर्छ भन्ने कुरोलाई चाहिँ केही म भन्न चाहन्छु। अनि घरमा चाहिँ विशेष गरेर चाहिँ बुहारीले चाहिँ खाना पकाइरहेको हुन्छ या छोरीले खाना पकाइरहेको हुन्छ या बुहारीले खाना पकाइरहेको हुन्छ होइन। कसैको घरमा जसको बुहारी छ त्यसलाई त्यो बुहारीले खाना पकाएको हुन्छ, समयमा खाइदिनुपर्छ है। मलाई यसो आज सत्य नै हो भन्ने लागेर भन्नु खोजेको हो। बुहारीले खाना पकाउँछन् अनि बुहारीले खाना पकाइसकेपछि सबैले खाइदिएको बुहारीले ठक्क समयमा नै भाँडा धुलाएर चिटिचक्क राख्ने हुन्छ होइन आफ्नो किचनलाई। उनीहरूको चाहना हुन्छ सबैले खाना, म खाना बनाउँछु, सबैले समयमा खाना खाइदियो भने भाँडा कुँडा धुलाएर सट्ट चाहिँ राख्छु र भोलि बिहानको लागि चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहना उहाँहरूको हुन्छ होइन। तर चाहिँ के हो, सासू ससुरा अनि देवर बुढा समय उनीहरूले खाना खाइदिएन के हुन्छ भने उसलाई समय समय पर्खिने, अन्तिम समय चाहिँ पर्खिनु पर्ने हुन्छ। अनि जे भने बुहारी हो, रिस त उसलाई पनि त उठिराखेको हुन्छ नि त होइन। बुहारी हो भनेर अत्याचार चाहिँ गर्नु हुँदैन है। त्यही कारणले खाना चाहिँ समयमा खाइदिनुहोस्, किनभने ती सासू पनि एक दिन त के थियो, बुहारी नै हुनुहुन्थ्यो। अनि त्यो बुहारी हुँदै गर्दाखेरि चाहिँ उहाँले पनि त्यो चिजलाई चाहिँ एक दिन चाहिँ उहाँले पनि त्यो बुहारीको काम गर्नुभएको थियो। उहाँले पनि बुझ्नुपर्छ समयमा खाइदिनु पो पर्ने रहेछ भन्ने कुरो बुझ्नुपर्छ होइन। किनभने अब त 21औं शताब्दीमा आएर सबैले बुझ्ने भइसकेको छन्, कोही पनि अशिक्षित छैन, सबै शिक्षित छन् होइन। त्यस कारणले हामीले बुझ्नुपर्दछ, समयमै खाना खानुपर्छ है। किनभने समयमा खायो भने अब बुहारी हो, बुहारीको कुराहरू पनि सुन्नुपर्छ, उसले पनि दिनभरि काम गरिरहेको हुन्छ, घरको काम, फलानाको काम, खेतको काम, फलानाको काम, सब चिजको काम हुन्छ होइन। त्यस कारणले सबैले चाहिँ समयमै भात खाइदियो भने उहाँलाई भाँडा चटक्क धुलाएर किचन चटक्क साफ गरेर चाहिँ उसलाई भोलि बिहान अनि उठ्दाखेरि चाहिँ भाँडा धुलाउने काम नगरेर पोछा मार्ने काम गऱ्यो भने उसलाई शान्त हुन्छ नि त होइन। त्यस कारणले समयमै खाना खाइदिनुहोस् र समयमा नै के गरिदिनुहोस् त, खाना खाइदिनुहोस् र बुहारीलाई चाहिँ त्यो काम गर्न त्यो मौका दिनुहोस् है। म यही भन्न चाहन्छु। अनि आमा पनि एक दिन बुहारी थियो, अब हामीले बुझ्नुपर्छ, किनभने आजको बुहारीहरू शिक्षित छन्, शिक्षित भएको कारणले काम गर्नमा केही पनि अल्छी त अलिकति हुन्छन् नै होइन। त्यस कारणले गर्दा समयमै खानुहोस्। म सासू ससुरा हो भनेर चाहिँ त्यो ढिला पनि नगर्नुहोस्। समयमा खाना खाइदियो भने बुहारीलाई पनि हल्का, सबैलाई हल्का होइन। हस् त, धन्यवाद, गुड नाइट है।